तमु। मेरो पुरानो गाउँ थाक, अहिले पोखरा 4 मा बस्छु। म विशेष गरेर बसाइँ सराइको क्रममा गाउँबाट यहाँ आएर बसेको। अनि 1990 सालदेखि म यो तमु पेलु सङ्घसँग आबद्ध छु। यो पेलु सङ्घको मूल उद्देश्य भनेको तमु जातिको पेता धुतालाई जगेर्ना गर्नु, यसलाई प्रचार प्रसार गर्नु र खास यसको अनुसन्धान गर्नु, यो नै पेलु सङ्घको मूल उद्देश्य हो। र यसको अर्को उद्देश्य भनेको हामी तमु जातिको तिनवटा उपरेत छन्, पजु, क्याभ्री र मोनको लामा। यिनै तिनवटा उपरेतहरूलाई सकेसम्म सङ्गठित बनाएर यो संस्थासँग आबद्ध गराउनु नै यो संस्थाको पहिलो उद्देश्य हो। त्यही कारणले गर्दाखेरि हाम्रो संस्कार र संस्कृति र हाम्रो इतिहास सबै पजु र क्याभ्रीको पेमा आधारित छ। त्यही पेले हाम्रो प्रादुर्भाव भएको कालदेखि लिएर वर्तमानसम्म कसरी हामी कहाँबाट यहाँ आइपुग्यो, यसको इतिहास पुरै यो पेमा उल्लेखित छ। त्यही कारणले गर्दाखेरि अहिले विशेष गरेर हाम्रो संस्कार र संस्कृतिको सुरुवात भएको सायद आजभन्दा 2000 वर्ष अगाडि हामी मुस्ताङ, वर्तमान मुस्ताङको लब्रु भन्ने ठाउँमा आएर बस्यौँ। त्यहाँदेखि नै हाम्रो संस्कार र संस्कृतिको पक्का राम्रो व्यवस्था भएको पाइन्छ। त्यसकारणले तमुहरूको इतिहास केलाउँदाखेरि हामीले खोलाभन्दा माथि एउटा र खोलाभन्दा मुनि हामीले केलाउनु सकिन्छ। खोलाभन्दा माथिको पे र इतिहास र भूगोलमा मात्रै पाउन सकिन्छ, अरू ठाउँमा यो पाउन सकिँदैन। खोलाभन्दा तल सामाजिक, धार्मिक र सांस्कृतिक तिनैवटा ठाउँमा यो पाउन सकिन्छ। त्यसकारणले अहिले जुन हाम्रो तमु पेलु सङ्घको अध्यक्ष लगायत विभिन्न महानुभावहरू हाम्रो यो ऐतिहासिक स्थल घुम्नुको लागि जानुभयो, त्यसमा उहाँहरूले कति कुराहरू बुझ्नुभयो, कति कुराहरू देख्नुभयो, त्यो कुरा उहाँहरूले नै अनुभव गरेर आउनुभएको छ। विशेष गरेर हाम्रो उत्पत्ति पेय अनुसार सपुती ख्याल्छ नरु हिउल्छ भन्छ, तर सपुती ख्याल्छ नरु हिउल्छ भनेको यो पृथ्वी नै हो। स भनेको माटो, फु भनेको यो पृथ्वी अन्डा जस्तो छ, ती भनेको यो चाहिँ खसेको या फुटेको, त्यसबाट यो पृथ्वीको उत्पन्न भएको भन्ने कुरा हाम्रो पेयमा उल्लेखित छ। तर हामी तमु जातिको उत्पत्ति भएको ठाउँ चौनासा या चौरुनासा भन्छ। चौ भनेको हाम्रो तमु भाषामा अथवा यसलाई चाहिँ अहिले हाम्रो यहाँ भनाइअनुसार चाहिँ चौनासा चौकी भन्छ र वास्तवमा यसलाई चाहिँ अहिलेको भाषाविदहरूले चाहिँ स्यामसुङ भाषा भन्छ। स्यामसुङलाई चाहिँ टिबेटनहरूले चाहिँ झ्याङझुङ भन्छ, किनभने टिबेटनको जुन आवाज छ त्यो अलिकति हेभी हुन्छ, गह्रुङ्गो हुन्छ, त्यसैले उनीहरूले चाहिँ झ्याङझुङ भन्छ। त यो स्यामसुङ भाषामा चो भनेको पोखरी हो।
र त्यो पोखरी पोखरी भएको ठाउँमा हाम्रो उत्पत्ति भएको हुनाले अहिले भूगोलमा हेर्ने हो भनेदेखि मङ्गोलिया भन्ने देशमा पुरै तालै ताल भएको देश छ। एउटा त्यति सानो देशमा 240 भन्दा बढी तालहरू छन्। त्यही भएर हाम्रो उत्पत्ति त्यहीँ भएको हुनाले हाम्रो उत्पत्ति भएको ठाउँलाई चौनासा भनेर भन्छ। त्यही चौनासामा हाम्रो उत्पत्ति कसरी भयो भन्दाखेरि चाहिँ हाम्रो खेकु र मागी 9जना लौनी छोरा र 7जना आइमाई अरूको समूहको भेटबाट हाम्रो तमु जातिको उत्पत्ति भएको। त त्यो बेलामा तमु नभइकन हामीलाई चाहिँ मिनाकुगी भनेर भन्थ्यो, किनभने 9वटा खेको सन्तान भएको हुनाले हामीलाई मिनाकुगी भनेर भनेको। त्यहीँबाट सायद त्यो धेरै अगाडिको कुरा हुनसक्छ, किनभने अहिलेको मानवशास्त्रीय अनुसार हेर्ने हो भनेदेखि यो संसारमा पृथ्वीमा मानव जातिको उत्पत्ति भएको अहिले 6 करोड वर्ष भएको मानिन्छ। त हाम्रो उत्पत्ति भएको कति भयो त्यो अहिलेसम्म पत्ता लगाउन सकेको छैन। हामी त्यहाँ हुँदाखेरि नै हामीले अमल गरेको जुन संस्कार थियो त्यो चाहिँ यो मन्त्र र तन्त्र, जसलाई पजुबा, अङ्ग्रेजीमा यसलाई सेमानिजम भन्छ, यसको सुरुवात भएको हो। किनभने मान्छे उत्पत्ति भएपछि हामी सभ्यता हुनुभन्दा अगाडि पनि हामी त दुख बिमार त हुन्थ्यो नि। त्यस कारणले गर्दाखेरि त्यो दुख बिमार भयो भने त्यो दुख बिमारलाई कसरी उपचार गर्ने, त्यही कारणले गर्दाखेरि पजुको मूल उद्देश्य भनेको दुख बिमार हुन्छ भने त्यसलाई कसरी उपचार गर्ने। त्यस कारणले उहाँहरूलाई चाहिँ मयङ्गो पजुएपा भनेर उल्लेख गरेको पाइन्छ। त्यही भएको हुनाले हाम्रो उत्पत्ति भएको ठाउँबाट सबभन्दा पहिला हामी सायद चाइनाको किङहाई अथवा जुन ठाउँमा जुन प्रान्तमा अहिले कोकोनोर भन्ने एउटा ठुलो ताल छ, त्यो तालको वरिपरि आइन्जेलसम्ममा हामीले सायद सिकारी युगबाट अलिअलि पशुपालनसम्म गएको थियो कि भन्ने अनुमान गर्नु सकिन्छ। त्यही कारणले गर्दाखेरि हामी हाम्रो विशेष गरेर पजु र घ्याब्रीको पेय अनुसार हेर्ने हो भनेदेखि अहिले पनि हाम्रो मृत्यु भयो भनेदेखि हाम्रो मृत आत्मालाई लिनुको लागि हामी त्यही ठाउँमा जान्छौँ, जसलाई हाम्रो पेयमा कोकली मर्छौँ भनेर भन्छ अथवा कोकली मात्रै पनि भन्छ। त त्यही ठाउँ अहिले चाइनाको एउटा प्रख्यात पर्यटन क्षेत्र भएको छ। यसमा विश्वको धेरै मान्छेहरू त्यो ताल हेर्न जान्छ, किनभने त्यो ताल चाहिँ अरू तालभन्दा अलिकति फरक, विशेष गरेर त्यो तालको पानी चाहिँ कालो छ। त्यो भएको हुनाले त्यो ताल हेर्नुलाई सबै जान्छ। त त्यहाँबाट हामी सायद अहिलेको सिचुवान प्रान्तको जुन राजधानी छ त्यो के भन्छ राजधानीलाई छ्याम्डो भन्छ, तर त्यसलाई हाम्रो पेयमा छ्याबाटो भनेर भन्छ। त त्यही ठाउँमा त्यो सिचुवान प्रान्त र त्यसको मुनतिरको दक्षिणपट्टिको युनान प्रान्त, यसमा अझै पनि धेरै हामीसँग गुरुङको थरसँग मिल्ने जातिहरू त्यहाँ छन्। त्यहाँ टु पनि छ, नासी पनि छ।
विशेष गरेर टु र नासीहरू चाहिँ धेरै छन् त्यहाँ। त हाम्रो तमु जातिको थरहरूमा टु र नासी भन्ने छ। त्यही कारणले गर्दाखेरि हामी उनीहरूबाट छुटिएर आएको हुनुपर्छ। त्यसको बाद हामी अहिलेको वर्तमान ढोका जुन खाम प्रान्तमा पर्छ, अहिले त्यो खाम त्यो ढोका भन्ने ठाउँमा आएर हामी बसेको हो। पछाडि त्यसबाट बल्ल हामी अहिलेको यो केरौङ नाथाको माथि सिगात्से भन्ने ठाउँमा आएको इतिहासले बताउँछ। त्यही सिगात्सेबाट मात्रै बल्ल पहिलो शताब्दीतिर अहिले हामी मुस्ताङको लुब्रामा आएको मानिन्छ। हामी पहिलो शताब्दीमा लुब्रामा आएको प्रमाण कहाँबाट फेला पारेको हो भनेदेखि अहिले मनाङमा पुरातात्विक प्रोजेक्ट जर्मनहरूले चलाएको छ। उनीहरूले त्यहाँको ओडार ओडारमा विभिन्न किसिमको तत्त्वहरू फेला पारेकोले उनीहरूले त्यसको उत्खनन गर्ने, त्यसको अनुसन्धान गर्नु सुरु गरेको छ। उनीहरूले पाएको तथ्य अनुसार हामी तमु जाति विशेष गरेर त्यहाँ पहिलो शताब्दी भन्नाले आजभन्दा 2000 वर्ष अगाडि हामी त्यहाँ आइपुगेको प्रमाणित भएको छ। त्यसको बाद हामी लुब्राबाट मनाङ बसाइँ सरेको र मनाङको विशेष गरेर मैजुहुला भन्ने जुन अहिलेको वर्तमान पिसाङभन्दा अलिकति दक्षिण पश्चिम र अहिलेको मनाङको एयरपोर्ट हवाई ग्राउन्ड हङ्डा भनेदेखि अलिकति माथि एउटा खोला छ जुन पश्चिमबाट आएर मर्स्याङदीमा मिसिएको खोला छ। त्यो खोलालाई सब्जे खोला भन्छ। पछाडि मैजुमा पहिरो जाने भएको सङ्केत पाएकोले गर्दाखेरि त्यहाँबाट हामी फेरि त्यसको माथि अहिलेको यो अन्नपूर्ण 4 को पछाडि ठ्याक्कै त्यसको उत्तरपट्टि पर्छ, त्यो ठाउँमा सब्जे प्राणाउ भन्ने ठाउँमा त्यहाँ गएको हो। त्यहाँबाट बल्ल हामी सिकार खेल्दै खेल्दै आउँदाखेरि हाम्रो पुर्खाहरू खोलामा आइपुग्यो। खोलामा आउनुको लागि अब कुन बाटो आयो त्यसको पक्का थाहा छैन, तर चामेभन्दा माथि क्रोबिचो भन्ने छ, त्यो पेमा उल्लेखित छ। त्यसको बाद क्रोबी देउराली भन्ने छ, अनि डाँफे छ, अनि नामुन पासलाई हाम्रो भाषामा एक्रे भन्छ। त्यसको बाद मुनिको चाहिँ थुर्जुदेखि अलिकति थुर्जुको माथि डाँडामा बल्ल त्यहाँ हाम्रो फेरि एउटा पजुहरूको मूल खेको वासस्थान त्यो ठाउँमा आएर बसेको। सायद त्यो हामी खोलामा आउनुभन्दा पहिला हो या पछाडि हो, त्यो अझै पनि पत्ता लगाउन सकेको छैन। अब जब हामीले खोलाको उत्खनन आर्कियोलोजीलाई हामी त्यहाँसम्म लैजान सकेको भए सायद खोला र थुर्जुमा हामी कहिले थियौँ त्यसको पत्ता लगाउन सक्थ्यो होला। तर खोलाको उत्खनन गर्दाखेरि खोलामा आजभन्दा हामी 1500 वर्ष अगाडि त्यहाँ थियौँ भन्ने प्रमाण भएको छ। त्यस कारणले गर्दाखेरि यो उत्खनन गरेर प्रमाणित गर्नु, इतिहासलाई प्रमाणित गर्नु अति जरुरी छ। हाम्रो पेले यी कुराहरूको नाम राम्रोसँग व्याख्या गर्दै आएको छ। त अहिले हाम्रो पेलु सङ्घको साथीहरू यहाँ पोखराको यो फलेना भुइँकोबाट उहाँहरू हाम्रो यो ऐतिहासिक ठाउँ हेर्नुको लागि जाँदाखेरि यता माथि हामी आएको बाटो नगइकन यहाँबाट डुम्रे, डुम्रेबाट ब्याइसार, ब्याइसारबाट माथि मनाङसम्म गयो। मनाङ दुईटा भागमा बाँडिएको छ। माथिकोलाई माथिल्लो मनाङ, तल्लोकोलाई तल्लो मनाङ भन्छ। तल्लो मनाङमा गुरुङ छ, माथिल्लो मनाङमा मनाङ्गे छ। मनाङ्गेलाई हाम्रो पे भाषामा नास्याङ भन्छ। नास्याङ भन्ने जाति हो। अब नास्याङ भन्ने को हो भनेर भन्छ भने उनीहरू हामीसँग धेरै नजिक हो। अब नास्याङ सायद नरु भएको खलक नै हो कि भन्ने अनुमान छ, तर अहिले यसको अझै राम्रोसँग अनुसन्धान गर्नु सकेको छैन। किनभने हाम्रो गुरुङको जुन सौगीहरू छन् उनीहरू पनि नरु भएकै सन्तान हुन्। त्यस कारणले मनाङ्गे र हाम्रो सौगी उनीहरू सायद एउटै सन्तान हो कि भन्ने छ, तर यसको अझै पनि धेरै खोजी गर्नु बाँकी नै छ। म हाम्रो क्याम्ब्रिज युनिभर्सिटीको रिटायर्ड प्रोफेसर एलेन मेकर्लेनसँग मिलेर धेरै अनुसन्धानको काम गरेको छौँ हामीले। उहाँले अहिले यस विषयमा धेरै अनुसन्धान गर्दैछ र अहिले उसको एउटा प्रोजेक्ट छ जो हिमालयन रिसर्च प्रोजेक्ट भन्ने, उहाँले त्यही चलाउँदैछ र त्यसमा यो हिमालको वरिपरि बस्ने सबै जातिहरूको कल्चर र इतिहास, हिस्टोरी उहाँहरूले चाहिँ पत्ता लगाउनुको लागि अनुसन्धानमा लागेको छ। उहाँ अब यो सायद यो नोभेम्बर महिनामा यहाँ आउनुहुन्छ। त्यतिखेर हामी अझै यसरी बसेर हामी धेरै छलफल गर्ने हाम्रो उद्देश्य छ। र हाम्रो ऐतिहासिक स्थल धेरै लामो छ, त्यही कारणले खोला प्रोजेक्ट हुँदाखेरि हाम्रो मूल उद्देश्य थियो खोला मात्रै नभइकन खोलाबाट हाम्रो ऐतिहासिक स्थल भनेको सिक्लिस, घनपोखरा र घान्द्रुक, यसलाई हामीले अनुसन्धान गर्ने हाम्रो प्रोग्राम थियो। तर भाग्यवश त्यो बेलामा नेपालमा जनआन्दोलन सुरु भयो। जनआन्दोलनको कारणले गर्दाखेरि हाम्रो त्यो के भन्छ ऊ थियो, प्रोजेक्ट थियो, त्यो चाहिँ स्थगन गर्नु पर्यो। अहिले हामी प्रयास गर्दैछौँ त्यसलाई फेरि खोल्नुको लागि। त्यो खोल्नु पाएर नयाँ सुरु गर्नु सक्यो भने सायद हामी खोलाबाट तल र खोलाबाट माथि मनाङ, मुस्ताङ, सिगार्से, ढोका, छ्याम्डो अनि माथि कोकोनोरसम्म जानु सक्यो भने सायद हामी तमु जातिको इतिहास छर्लङ्गै आउँछ। अब यो पाटा सबै हाम्रो पज्यू र घ्याब्रीको पेमा उल्लेखित छन्, तर यो अहिलेसम्म मौखिक छ, लेखिएको छैन। त्यही कारणले गर्दाखेरि हाम्रो मानवशास्त्रीहरू, एन्थ्रोपोलोजिस्टहरूले यसको अनुसन्धान गर्नु सकेको छैन। सिर्फ एकजनाले मात्रै सिक्लिसमा बसेर हाम्रो पजुहरूको एउटा महान गुरु पदमसिंह कम्जी तमुसँग अनुसन्धान गरेर उसले अहिले त्यसैमा पिएचडी गर्यो र त्यसको थेसिस अहिले हामीसँग छ। त्यसको थेसिसबाट हाम्रो इतिहास र हाम्रो पेको धेरै व्याख्याहरू अनुसन्धान गरेको पाउँछौँ। त्यहीबाट नै हामीले हाम्रो इतिहास हेर्न सक्छौँ। त्यही कारणले गर्दाखेरि म हाम्रो तमु दाजुभाइहरूलाई चाहिँ यही आह्वान गर्न चाहन्छु कि हाम्रो यो ऐतिहासिक स्थलमा चाहिँ तपाईँहरू जानुहोस्, अनुसन्धान गर्नुहोस्, अवलोकन गर्नुहोस्, बुझ्नुहोस् र यति गऱ्यो भनेदेखि बल्ल हामी तमु जातिको संस्कार र संस्कृति केमा आधारित रहेछ अनि त्यो संस्कार र संस्कृति के रहेछ, किन हामीले त्यो संस्कार संस्कृति गर्नु परेको रहेछ भन्ने कुरा छर्लङ्गै बुझ्छ भन्ने मेरो आशा हो।
र अहिले जुन हाम्रो साथीहरू त्यहाँसम्म भ्रमण गरेर आउनुभयो, अवलोकन गरेर आउनुभयो र केही बुझेर आउनुभयो, यो धेरै राम्रो हो। यसले हाम्रो भावी सन्तानहरूले फेरि त्यही गर्ला भन्ने मैले आशा लिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।